हेलो नमस्ते सबैलाई, गुड मर्निङ। आज चाहिँ मैले बिहानै एउटा भिडियो खिचेको छु। यो जुन पनि हराएको छैन, जुन पनि छ। ल हेर्नु त, हाम्रो चाहिँ बिहान यस्तो हुन्छ हाम्रो वातावरण। तपाईँहरूलाई कस्तो लाग्छ? मनपर्छ पर्दैन? हाम्रो ठाउँ चाहिँ यस्तो छ, हेर्नुहोस्। म चाहिँ अहिले पछि घाम लागेको बेला नि तपाईँहरूले देखाउनेछु, घाम लाग्दा कस्तो हुन्छ, घाम नलाग्दा कस्तो हुन्छ भनेर। घाम अलिकति माथि लागेको छ। अनि रौचुली हिमाल पनि देखिरहेछ। हाम्रो घरले छेक्दो रहेछ, खासै राम्रो देखिँदैन रहेछ। र पनि तपाईँहरूले कस्तो लाग्छ हेरेर यसो कमेन्ट गर्नु होला है त। राम्रो नराम्रो जे मनमा जे लाग्छ त्यही। अहिले पछि पनि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। अहिले पछि पनि खिच्छु म घाम लागेपछि, त्यसपछि कस्तो हुन्छ भनेर पनि है हेरेर कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु होला। अहिले साथीहरू, अहिले चाहिँ ल घाम लागिसकेको छ माथितिर चाहिँ, अनि यहाँनिर चाहिँ आएको छैन। हाम्रो घरतिर चाहिँ घाम लाग्दैछ। वाउ, घाम लाग्यो, कति मजाले भएको छ अहिले चाहिँ घाम लागेर। इस, हाम्रो घाम लाग्यो, तलतिर चाहिँ लागेको छैन अझै पनि। अहिले तपाईँहरूलाई म पुरै देखाउँछु पारीतिर कता कता। अब यो कुखुरा भन्ने चिजलाई जति खाना दिएन भने छोरोले थोरै खाना पकाएर रहेछ, त्यो पनि खाइसक्यो। घाम लागेछ अहिले, एकदम रमाइलो भइरह। घाम लागेपछि त खाना बनाउनुतर्फ पनि लाग्नु पर्यो, बच्चाहरू स्कुल जानुपर्छ। त्यसैले म त बरेला टिप्न आएको छु। घाम लागेपछि त बिहान त जाडो हुन्छ, घाम लागेपछि काम गर्न मन लाग्छ। बिहान चाहिँ जाडो भएर काम गर्न मन लाग्दैन, त्यसैले बरेला टिप्दैछु है। अब यो बरेला चाहिँ सिजन जान लाग्छ, त्यही भएर खासै ठुलो भएको छैन, अनि सिद्धिन लागेको पनि छ। यतातिर चाहिँ छ बरु, अलिक सानो सानै छ, अझै ठुलो भएको छैन, अलिक समय लाग्ला जस्तो छ ठुलो हुनलाई। यहाँतिर त कति मजाले फलिरहेछ। आज चाहिँ बरेलाको तरकारी पकाएर खाने भनेर चाहिँ मैले आफैले रोपेको थियो। आफूले रोपेपछि खान पाउँछ नि त होइन साथीहरू। बरेला छ यतातिर, यो भित्रतिर पनि छ रहेछ, तर बाहिरबाट नदेखिरहे। यतातिर टन्नै छ बरेला यहाँतिर। आज यही पकाएर खाइन्छ। हेर्नुहोस् है तपाईँहरूले, यो बरेला चाहिँ केमा मिसाएर खाँदा चाहिँ मिठो हुन्छ, मिठो हुन्छ होला, कमेन्ट गरेर भनिदिनु होला है। मलाई नि खासै थाहा छैन, हामी त आलुसँग मिसाएर खान्छौँ, त्यति कहिलेकाहीँ टेस्टी पनि हुँदैन रहेछ, सधैँ खाएको भएर हो कि क्या हो। अनि अब चाहिँ यो फर्सीहरू पनि एक ठाउँमा राख्नु पर्यो, भोलि पर्सि खानाको लागि हुन्छ नि त। एक ठाउँमा राखिदिन्छु। फर्सीहरू ओसारेर सिद्धियो। फर्सी कति भएको छ भनेर देखाउँछु म तपाईँहरूलाई। मैले ओसारेको फर्सी चाहिँ यति धेरै भएछ हेर्नु न, अझै ओसार्न बाँकी छ। मेरै घरमा मात्रै धेरै छ, अझै गोठको टिपेकै छैन। यस्तो फर्सीहरू होइन कति धेरै हुन्छ, तर हाम्रो चाहिँ खाना मन लागेको बेलामा किन्छु भनेर बसे पनि पाउँदैन, धेरै भएको बेलामा बेच्छु भने नि पाउँदैन कि, बजार नजिक नभएर यस्तो छ कि। अब चाहिँ दिउँसो भयो, घाम सबैतिर लागेको छ है, यति सफा मौसम छ कि हाम्रो चाहिँ तराईतिर जस्तो हुस्सो पनि लाग्दैन जाडो महिनामा पनि। अझ त्यहाँतिर त लागेकै छैन घाम, त्यहाँतिर त यति सफा छ हेर्नुहोस् त। हाम्रो यहाँतिर मौसमको दिक्कतै हुँदैन, जाडो महिनामा धेरै जाडो हुँदैन, बिहान चाँडै घाम लाग्छ, बेलुका पनि बेलुकासम्मै घाम बस्छ। अनि गर्मी महिनामा पनि बेसरी हावाहरू मजाको चिसो आउँछ कि हुर्र पारेर। हेर्नु त कति क्लियर मौसम छ। तराईतिर त यतिखेर त 9-10 बजीसम्मै हुस्सु लागेर जाडो हुन्छ अरे भन्छ है, हामी त गएको छैन। यो चाहिँ पयौँको बोट हो, पयौँ कि के भन्छ। यसमा चाहिँ अस्तितिर चाहिँ कति राम्रो फुल फुलेको थियो, अहिले चाहिँ पात निस्किसकेको छ। मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु है, तपाईँहरूलाई कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला है त।